सबभन्दा पहिला यो अहिलेसम्ममा चाहिँ हामीहरूले चक्रिय ब्याजको च्याप्टर मैले 5वटा लिइसकेँ भाइ बहिनीहरूलाई। र अब आज चाहिँ हामीहरूले चक्रिय ब्याज अन्तर्गतकै यो दोस्रो शीर्षकमा हाम्रो छ जनसङ्ख्या वृद्धि र मिश्र ह्रास भन्ने, त्यो च्याप्टरमा चाहिँ आज म जाँदैछु है। र आजको यो च्याप्टर चाहिँ सजिलै खालको छ, त्यही भएर यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोस्, सजिलो पनि छ, यसलाई हामी राम्रोसँग गर्न पनि सक्छौँ। सुरुवात गरौँ सबैलाई। बनेपा नगरपालिका शिक्षा शाखा अनलाइन सञ्चालित यो सिमेट कक्षामा सम्पूर्ण भाइ बहिनीहरू लगायत मलाई यो अनलाइन कक्षामा चाहिँ हरदम साथ दिइरहनु भएका शिक्षक सहयोगी मित्रहरू गुरुहरूलाई पनि म स्वागत गर्न चाहन्छु र उहाँहरूको क्रियाकलाप अर्थात् सहयोग मलाई पछिसम्म पनि यसै गरी मिलिरहोस् भन्ने पनि आशा गर्न चाहन्छु। र अब आज हामी क्लास सुरु गर्नतिर लागौँ। र अब क्लास सुरु गर्दाखेरि सबभन्दा पहिला हामी जाउँ केमा भन्दाखेरि फर्मुलामा है। र अब यो चक्रिय ब्याजमा फर्मुला जस्तै यो हामीहरूको जनसङ्ख्या वृद्धिको पनि फर्मुलामा जाँदाखेरि यहाँ भाइ बहिनीहरू हेरौँ है। ल, अब यो जनसङ्ख्या वृद्धि भनेको चाहिँ चक्रिय ब्याज राम्रोसँग हामीहरूले गरेको खण्डमा चाहिँ तिनीहरूले यो जनसङ्ख्याको क्वेसन गर्नलाई धेरै नै सजिलो छ। अर्थात् 100% उता चक्रिय ब्याजको कुरा बुझ्यौ भने यसमा 20% जति मात्रै कुरो बुझ्दा पनि सजिलैसँग हामीहरूले यो प्रब्लमहरू अर्थात् समस्याहरू समाधान गर्न सक्छौँ है। र अब यसमा चाहिँ जनसङ्ख्या वृद्धिमा प्रयोग हुने सूत्रहरू भनेर मैले यहाँ राखेको छु। र अब यो स्क्रिनमा आइरहेको राहुल वाइबा भन्ने भाइले यो एकचोटि पढौँ त, पहिलो मैले कलर लगाएको स्लाइड त्यो बाइनमा। राहुल वाइबा, राहुल वाइबा भाइ महेन्द्र स्कुलबाट
सर उसले अलि पढ्न सक्दैन।
किन?
अलिकति।
ल ल ठिक छ, यसो गरौँ। ल अब यो ग्यालेक्सी ग्रान्ड प्राइम भनेको छ, आफ्नो नाम राख्नुहोस् है, स्कुलको नाम र आफ्नो नाम राख्नु होला। ल ठिक छ। अब यो एलिना ढुङ्गाना भन्ने बहिनी पढ्नु त, यो मैले लेखेको एलिना ढुङ्गाना।
के
खोइ विद्यार्थी भाइ बहिनीहरू के हो, मोबाइल मात्र खोलेर ल ल पढ्नु त, यो पहिलो लाइन पढौँ त, यो कलरमा भएको।
हजुर सर। जनसङ्ख्या वृद्धिमा प्रयोग हुने सूत्रहरू। Formula used in population growth. सुरुको जनसङ्ख्यालाई इनिसियल पपुलेसन।
ल ल अब
टी वर्षपछिको जनसङ्ख्यालाई पपुलेसन आफ्टर टी इयर्स।
एक लाइन मात्र पढौँ
टी वर्षपछिको जनसङ्ख्या पपुलेसन आफ्टर टी इयर्स।
भयो भयो।
जनसङ्ख्या इन्क्रिज इन पपुलेसन।
भयो भयो भयो।
ल ल एक भयो।
भयो भने।
ल यहाँ सुन, अब यसमा हामीहरूले सुरुको जनसङ्ख्यालाई भनेको छ, यो भन्न खोजेको चाहिँ के भन्दाखेरि सुरुको जनसङ्ख्यालाई के गर्ने त, जस्तै अब सावालाई पी माने जसरी नै यो सुरुको जनसङ्ख्यालाई चाहिँ के भन्ने भन्ने कुरा गर्नुभन्दा पहिला तिमीहरूले विज्ञानमा पढेको कुरालाई नि भन्न चाहन्छु है।
हुँ? के
ल भाइ बहिनीहरू राम्रोसँग सुन्ने। जस्तै विज्ञानमा हामीहरूले यो कुनै पनि रेल अवस्थाबाट सुरु गर्छ भन्यो भने सुरुको गति के गर्ने गरेको छ भन त
पर्दैन, त्यसलाई आउनु पर्दैन भन्छ। आउनु पर्दैन त्यो बुझ्ने। कोही आउनु पर्दैन। जति माया गर्यो उति नपर्ने।
0।
भाइ बहिनीहरू, हल्ला नगरौँ त है।
You. Sir.
भनौँ तिमीहरूले साइन्समा जस्तै सुरुको गतिलाई के मान्ने गरेको छ, जस्तै कुनै बस हजुर यु
U.
0 meter per
बराबर के
U.
second.
लेख्छ,
Velocity. U.
You equal to के लेख्छ,
0 meter per second.
0.
0 हुन्छ है। त्यसै गरी यहाँ जनसङ्ख्यामा पनि हामीहरूले यो चक्रिय ब्याजमा चाहिँ सावालाई पी माने जस्तै यसमा चाहिँ इनिसियल पपुलेसनलाई हामीहरूले के लेख्ने यहाँ हेर है। अब यसरी P0 मान्ने। राम्रोसँग सुन, विज्ञानमा जसरी नै सोचौँ है, सजिलो छ। सुरुको जनसङ्ख्यालाई चाहिँ हामीहरूले यो सुरुको गति यु बराबर 0 मान्छौ नि तिमीहरूले, हो कि होइन विज्ञानमा?
हो सर।
हो सर।
त्यसै गरी यो जनसङ्ख्यामा पनि सुरुको जनसङ्ख्यालाई P0 है यो सुरुको। अनि त्यसै गरी अब टी वर्षको जनसङ्ख्यालाई चाहिँ के मान्ने भन्दाखेरि सुभाष भाइले यहाँ हेरौँ है त, मैले के लेख्छ होला अब अन्दाज गरेर त, माथि P0 लेखे जस्तै
PT.
हो, यहाँ हेरौँ है त, PT मान्ने। मैले यहाँ भनेको कुरा राम्रोसँग बुझ है, गाह्रो छैन। सुरुको जनसङ्ख्यालाई चाहिँ हामीहरूले P0 मान्ने, अनि टी वर्षपछिको जनसङ्ख्यालाई चाहिँ PT है। अब चाहिँ फर्मुला जाउँ हामी, र यो फर्मुला भन्दा पहिला एकजना भाइलाई है, ल युवराज बजगाई भाइलाई एकचोटि सोधौँ, चक्रिय मिश्र धनको फर्मुला अस्तिको एकचोटि बताऊ मलाई। अस्ति हामीले पढेको चक्रिय मिश्र धन CA बराबर।
P bracket 1 plus R by 100 power T.
अब यो जनसङ्ख्यामा पनि त्यही फर्मुला हो है, अलिकति मात्रै फरक छ। यहाँ हेर त के आयो, हेर्नु त यहाँ एकजनाले पढौँ ल अब।
P0.
P PT equals to P0 bracket 1 plus R upon 100 power by E.
P is equal to P0 bracket 1 plus R by 100
ठ्याक्कै सुन त, भनेर एकछिन राम्रोसँग सुन है, गाह्रो छैन, कन्फ्युज हुनु पर्दैन भाइ बहिनीहरू। ठ्याक्कै अस्तिकोमा के हुन्छ भन्दाखेरि यो सिएको ठाउँमा PT, को ठाउँमा चाहिँ P0 है।
ए सर, सब बोलेर केही बुझिनँ हौ मैले त।
ल राम्रोसँग सुन, मैले यहाँ के बताइरहेको छु भन्दाखेरि चक्रिय मिश्र धनकै फर्मुलालाई तिमीहरूले बुझ्यौ भने यो सजिलैसँग बुझिन्छ। हेर्नु त, सिएको ठाउँमा के हाल्ने, PT राख्ने, पीको ठाउँमा चाहिँ P0 गरिदिने। यति गर्यो भने जनसङ्ख्या वृद्धिको हिसाबहरू गर्न हामीहरूले सक्छौँ। याद गरौँ, खालि के चेन्ज भयो भन्दाखेरि सिएको ठाउँमा PT, पीको ठाउँमा चाहिँ सुरुको जनसङ्ख्या अर्थात् इनिसियल पपुलेसन भएर 0 हुन्छ। यति याद गरौँ र यति भएपछि हामीहरूले फर्मुलालाई सजिलै गर्न सक्नुहुन्छ है। र अनि एउटा कुरा, अब यसरी गर्दाखेरि चाहिँ के ध्यानमा राख्नुपर्छ भन्दाखेरि यहाँ टी वर्ष पछिको जनसङ्ख्या भनेको छु नि, हो कि है, राम्रोसँग सुनिराख्नु। टी वर्ष पछिको भन्नाले जस्तै अब 2 वर्ष पछिको भन्यो भने टीको ठाउँमा 2 राख्ने, T2।
हो सर।
जस्तै 3 वर्ष पछिको जनसङ्ख्या भयो भने यो टीको ठाउँमा T3 गर्ने है। अनि बढेको जनसङ्ख्या चाहियो भने चाहिँ अब के गर्ने भन्ने कुरा, अब बढेको जनसङ्ख्या चाहियो भने यसरी PT minus P0 हेर है, यो पपुलेसन बढेको चाहियो भने चाहिँ हामीलाई कति बढ्यो पपुलेसन भनेर हेर्दाखेरि चाहिँ पछाडिको जनसङ्ख्याबाट पहिलाको जनसङ्ख्या
सर यो टी
घटाउने।
माइनस गर्ने है। अनि अब अर्को एउटा
सङ्ख्या घटाउने।
सर
फर्मुला छ, हजुर केही सोध्नु छ भन्नु?
सर यो होइन, अब यो टी वर्षपछिको जनसङ्ख्या भनेर अगाडि छ नि,
छैन सर।
हजुर
अनि मुनि चाहिँ पिआर इक्वल्स टु छ नि त, अनि त्यहाँ पिटी हुनुपर्ने होइन?
कुन ठाउँमा हो?
त्यहाँ त्यही थर्डकोमा त्यो पिआर किन भएको भनेर।
थर्डकोमा यस्तो टी वर्ष पछिको जनसङ्ख्या भनेपछि पपुलेसन आफ्टर टाइम अर्थात् PT के,
ए उस आर अपन 100 होइन
ए भयो,
पपुलेसन आफ्टर टाइम, अनि R by 100 हो त्यो, हामीहरूको चक्रिय मिश्र धनमा त्यही हो है।
हस् हस्
बुझ्यौ बहिनी?
सर, त्यो आर मतलब के हो
बुझ्यो।
हजुर
रेट।
आरको मतलब जनसङ्ख्या वृद्धि दर है। हिजो अस्ति ब्याज दर हुन्थ्यो, अहिले चाहिँ जनसङ्ख्या वृद्धि दर, रेट अफ पपुलेसन ग्रोथ है।
बल्ल बुझेको हौ।
अब सुन, अनि यो तलको एउटा फर्मुला हेरौँ। अब प्रत्येक वर्षको जनसङ्ख्या वृद्धि दर फरक फरक भए भन्नाले आर चेन्ज चेन्ज पनि हुनसक्छ कहिले काहीँ, त्यस्तो अवस्थामा चाहिँ प्रयोग गर्ने फर्मुला यहाँ तल छ है। हेरौँ त, पिटी बराबर जस्तै यो कुन बेला लगाउने भन्दाखेरि पहिलो वर्षमा 5% जनसङ्ख्या बढ्यो, दोस्रो वर्षमा 6% जनसङ्ख्या बढ्यो, तेस्रो वर्षमा 9% जनसङ्ख्या बढ्यो भनेर प्रतिशत फरक फरक आयो भने त्यस्तो बेलामा लगाउने फर्मुला हो यो लास्टको है।
मैले त केही बुझेकै छैन हौ सर, के हो के हो त, कुन सब्जेक्ट हो कुन सब्जेक्ट कुनै।
सुन, अहिले हामी फर्मुलामा छौँ, त्यही भएर हिसाब गरेपछि क्लियर हुन्छ है भाइ बहिनीहरू। अहिले चाहिँ मुख्य मनमा के राखौँ?
सर?
हजुर
सर सर
भन। हजुर
के भन्छ त्यो पर्सेन्ट छ नि, अब 6% त्यो चाहिँ यो 1 यो R1 R2मा राख्ने हो।
हजुर हजुर, त्यो प्रतिशत भएको चक्रीय ब्याजमा जस्तै नै हो। ब्याज दर त्यहाँ चाहिँ ब्याज दर थियो, यहाँ चाहिँ जनसङ्ख्या वृद्धि दर हो, राख्ने आरमै हो है। अब म हिसाब गरेर देखाएपछि भाइ बहिनीहरूले क्लियर हुन्छौ। मुख्य चाहिँ के बुझ्नु पर्यो अब मनमा भन्दाखेरि सुरुको जनसङ्ख्या भनेको चाहिँ P0 गर्नु पर्यो, ती वर्षको जनसङ्ख्या पछिको जनसङ्ख्यालाई चाहिँ PT भन्नु पर्यो। अनि PT को फर्मुला अर्थात् ती वर्ष पछिको जनसङ्ख्याको फर्मुला चाहिँ PT equal to P0 bracket 1 plus R by 100 whole to the power T भनेर सम्झिनु पर्यो। अनि जनसङ्ख्या कति बढ्यो भनेर निकाल्नु पर्यो भने के गर्नु पर्यो त?
कुन क्वेसनको एन्सर भन्नुभयो खै सर? बुझिनँ मैले त, क्वेसन फेरि भन्नु त।
पछिको जनसङ्ख्यामा पहिलाको जनसङ्ख्या घटाउने है। ल यसरी गरेपछि अब हामी जाउँ आजको के त हामी है त्यहाँ जाउँ। अब हामी जाउँ, हामी केमा जाने त? एक्सर्साइज है।
एक्स।
अझ आज हामी के सिक्छौँ भन्दाखेरि है, पहिलाको जनसङ्ख्या थाहा भएमा पछि हुने जनसङ्ख्या कसरी निकाल्ने है। How to find later population if previous population is given. ल अब 2 नम्बर चाहिँ युवराज बजगाई भाइले पढाउँ ल।
पछिको जनसङ्ख्या दिँदा त्यो भन्दा पहिलाको जनसङ्ख्या कसरी निकाल्ने? How to find previous population if later population is given.
ठिक छ, अब है अर्कोलाई पढ्न लाउँछु। दिपेन, अब यो ग्यालेक्सी ग्रान्ड प्राइम भन्ने को हुनुहुन्छ पढाउँ त यो थर्डको 3 नम्बर। ग्यालेक्सी प्राइम हुने भाइ को हो, नाम लेख्नु भनेको थिएँ मैले। यो पढाउँला 3 नम्बर।
जनसङ्ख्या दिँदा त्योभन्दा पहिलो जनसङ्ख्या कसरी निकाल्ने?
3 नम्बरमा के लेखेको छु? अन छैन क्या माइक? ल अब यसो गरौँ, सुनिता घिसिङ बहिनी रत्न चुन्देश्वरबाट पढिदिनुहोस् ल 3 नम्बर।
पहिलोको र पछिको जनसङ्ख्या दिँदा जनसङ्ख्या वृद्धि दर कसरी निकाल्ने?
अब हामी तिनवटा प्रश्नमा चाहिँ छलफल गर्नेछौँ है भाइ बहिनीहरू।
How?
ल अब पहिलो प्रब्लममा जान्छु है त। पहिलाको जनसङ्ख्या दियो रे, पछिको जनसङ्ख्या निकाल्नु पर्यो भने कसरी गर्ने त्यो समस्यातिर हामी लागौँ है त। ल हेर्नु है, यहाँ क्वेसन आएको छ। अब यो क्वेसन आएकोमा चाहिँ अब हामीहरूको रोजिना श्रेष्ठ चैतन्यबाट बहिनी यो क्वेसन पढौँ ल।
एउटा सहरको हालको जनसङ्ख्या 1,50,220 छ। यदि जनसङ्ख्या वृद्धि दर प्रति वर्ष 5% भएमा 3 वर्षपछि उक्त सहरको जनसङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस्।
धन्यवाद। ल अब यो क्वेसनमा इङ्ग्लिसबाट पनि हामीले भनेका छौँ, the population of town is 1,85,220. If the rate of population growth is 5%, find the population of the town after 3 years. भनेको यो के हो भन्दाखेरि अहिलेको जनसङ्ख्या चाहिँ छ, अब वृद्धि दर प्रतिशत चाहिँ 5% छ है। 3 वर्षपछि कति भनेको छ भने अब हामीहरूले यो हालको जनसङ्ख्या भनेको प्रश्न अनुसार सुरुमा पर्यो कि पछि पर्यो, एकजनाले भन्नु ल।
पछि पर्यो सर।
यो हालको जनसङ्ख्या पछि पर्छ कि 3 वर्ष पछिको पछि पर्छ?
3 वर्षपछि।
हालको अहिले पर्छ। सर।
3 वर्ष पछिको पछि पर्छ।
3 वर्ष पछिको पछि पर्छ, हालको जनसङ्ख्या चाहिँ अगाडि हुन्छ। त्यही भएर हामीहरूले मान्नलाई ध्यान दिने है, यो हिसाबमा मुख्य ध्यान दिने नै के हो भन्दाखेरि पहिला कुन पर्यो पछि कुन पर्यो। पहिला हालको जनसङ्ख्या हुने भयो अनि 3 वर्ष पछिको चाहिँ पछि पर्ने भयो। त्यही भएर अब भाइ बहिनीहरूले के याद गर्नुपर्छ भने अघि न सूत्र देखाए जस्तै यो P0 कसलाई मान्ने, PT कसलाई मान्ने भन्ने कुरामा हाम्रो आयुष तामाङ भाइले भनौँ त, यो 1,85,220लाई P0 मान्ने कि PT मान्ने?
1 लाख हालको जनसङ्ख्यालाई PT sir.
हालको भनेपछि पहिला पर्यो हो कि न?
हो सर।
पहिला परेपछि P0 गर्ने है,
हो सर।
गर्ने सर।
P0 गर्ने, अनि 3 वर्ष पछिकोलाई चाहिँ PT अर्थात् P3 भन्ने है। ल भाइ बहिनीहरूले मुख्य ध्यान दिनुपर्ने नै के भने यसमा त्यो क्वेसनमा प्रसङ्गमा पहिला आउनेलाई P0 गर्ने है। अब यहाँ हालको जनसङ्ख्या चाहिँ पहिला पर्छ, 3 वर्ष पछिको कुरा निकाल भनेको छ, त्यो चाहिँ पछाडि पर्छ। त्यही भएर अब यसलाई हामी सोलुसन गरौँ है त। ल अब यसमा हामीले गर्दाखेरि यहाँ हालको जनसङ्ख्यालाई के गर्ने? P0 है, अर्थात् 1,85,220।
0।
यो इङ्ग्लिस मिडियम भाइ बहिनीहरूलाई नि होस् भनेर मैले यहाँ इङ्ग्लिस पनि पछाडि राखेको छु है, ल्याङ्ग्वेज चाहिँ प्रेजेन्ट पपुलेसन। यो नेपाली मिडियमले यो चाहिँ फेरि सँगै सार्ने होइन है। ल, अनि अर्को छ जनसङ्ख्या वृद्धि दर आर बराबर 5% है। मैले भनेको बुझिरहेको छौ नि, यहाँ क्वेसन पनि हेर्दै गर है।
600।
अनि अर्को के छ हेरौँ है त।
छैन, छैन, बुझेको छैन।
अब अर्को के छ त यहाँ समय टी बराबर 3 वर्ष वा 3 इयर्स।
3 year।
अब यो कहाँबाट आयो भन्ने कुरा त भाइ बहिनीहरूले क्वेसन हेरेर थाहा पायो होला, मैले अस्ति पनि तिमीहरूलाई देखाइराखेको छु है। यो कसरी आयो भन्दाखेरि याद गरौँ, यो हालको जनसङ्ख्या भनेको चाहिँ P0 किन भयो भने प्रश्न अनुसार यो हालको जनसङ्ख्या चाहिँ के हो त? पहिला पर्छ। राम्रोसँग सुन्ने, यसमा मुख्य बुझ्ने नै पहिला कुन पर्छ पछि कुन पर्छ। यो हालको जनसङ्ख्या भनेको चाहिँ पहिला पर्छ यसमा, अनि यो 3 वर्ष पछिको जनसङ्ख्या भनेको पछि पर्छ। त्यही भएर अब हामीहरूले के गर्नुपर्छ भन्दाखेरि यो सुरुमा पर्नेलाई चाहिँ P0 याद गर्नुहोस् है, सुरुमा पर्नेलाई चाहिँ के गर्ने? P0 गर्ने। अनि अब प्रतिशत त तिमीहरूले बुझिरहेको छँदैछौ है, प्रतिशत कहाँबाट आयो त अब थाहा भयो नि। अस्ति अब हामीहरूले चक्रीय ब्याज पढ्दाखेरि गरिराखेका छौँ। यो 5% भनेको हिजो अस्ति चाहिँ ब्याज दर हुन्थ्यो भने आज चाहिँ के भयो त? जनसङ्ख्या वृद्धि दर भयो है। हेर यसरी याद सुन।
वृद्धि दर।
अनि समय त भाइ बहिनीहरू सबैलाई थाहा छ, ती नै हुन्छ, यसमा पनि 3 वर्ष यसरी। र अब यसरी छुट्याइसकेपछि अब हामीहरूले 3 वर्षपछिको जनसङ्ख्यालाई चाहिँ अब हामीले के गर्ने भन्दाखेरि यहाँ हेरौँ है। अब 3 वर्षपछिको जनसङ्ख्यालाई के गर्ने त? PT, अर्थात् यहाँ समय 3 वर्ष भएकोले के भयो? P3 भयो है।
PT.
राम्रोसँग सुन्नुहोस्। अनि इङ्ग्लिसमा लेख्ने भए त्यो इङ्ग्लिसको भाइ बहिनीहरूलाई पपुलेसन आफ्टर 3 इयर्स भनेर लेख्नुहोस् है। ल, अब यति गरेपछि चाहिँ अब हामीहरूले अघि नै भनेको फर्मुला राख्छौँ हेरौँ है, सूत्र अनुसार भनेर अब हामी युजिङ फर्मुला। र अब फर्मुला चाहिँ अघि न देखाएकोमा कोही भाइ बहिनीले सम्झिनु भएको छ भने भन्नुहोस् ल फर्मुला एकचोटि।
PT is equals to P0
Equals to P R upon
100
1 plus R by 100 power 2 power 3.
100 R
ल भाइ बहिनीहरूलाई धन्यवाद, ठिक भन्नुभयो। हेरौँ है त, PT बराबर P0 bracket 1 plus R by 100 whole to the power 2 है। अब यहाँ हेरौँ, अब मान हालौँ है त। मान हाल्ने बेलामा अब भाइ बहिनीहरूलाई थाहा छँदैछ है, मैले मान हालेको कसरी थाहा भयो नि
भयो।
है। अब यो मान हाल्दाखेरि अब हामीहरूले यसमा पीको ठाउँमा यिनीहरू चाहिँ अब हामीहरू मान हालौँ माथिबाट ठ्याक्कै यसरी पी, यो टीको ठाउँमा चाहिँ के हालेँ मैले? 3 हालेँ, P0मा चाहिँ यो हालेँ। राम्रोसँग हेर्नु है, यो टीको ठाउँमा चाहिँ 3 वर्ष भएर 3 हाल्न गएको, अनि आएर P0को यो मान भयो, अनि आरको ठाउँमा चाहिँ यो हालेको भयो। अब यो हालेपछि एकजना भाइले क्यालकुलेटर चलाउन अनुरोध गर्छु है, यो ब्राकेटमा क्यालकुलेटर थिचौँ त एकजनाले।
1.157625 आउँछ।
कति आयो म यहाँ तिमीहरूलाई देखाउँछु है, तिमीहरूले कति आयो एकजनाले फेरि एकचोटि भन्नु होला ल।
1.157625।
ल हेरौँ है कति आएको रहेछ, भाइले भन्नुभएको हेरौँ है त। ल यसरी कति आएछ 1.157625। भाइलाई धन्यवाद क्यालकुलेटर थिचेर भन्नुभएकोमा। अब यो मल्टिप्लाई गरौँ त ल।
2144 13।
214415.3025।
अब एकचोटि म यसलाई बताउँछु है त।
3025।
जस्तै अब भाइले भन्नुभएको अङ्कललाई भनेर ल्याउनुहोस् त, म लेख्छु। कति आएको?
1
21।
214415.15।
4415 point
point
Sir point पछाडि लेख्नु पर्दैन हैन?
पछाडि अहिले भनौँ न ल।
जनसङ्ख्या
मलाई थाहा छ, मिस्टेक भयो।
भन्नु फेरि एकचोटि,
214415।
फेरि एकचोटि राम्रोसँग भनौँ ल मैले। ल
21
2 1
4 4
4 4
214415
1
4 4 1
15
5
5 point पछाडि के छ?
3 0 2
5.0
3 0
2 5।
5।
2 5 है। ल भाइ बहिनीहरूले यो अङ्क यहाँ एकजना भाइले भन्नुभयो यति आयो रे है। मान्छेलाई पोइन्टमा हाल्न हुन्छ कि हुँदैन?
हुँदैन सर।
हुँदैन है।
हुँदैन।
यो जनसङ्ख्या गरिरहेछौँ नि है।
आयो पो भने त सर, अनि मैले
होइन, मैले त्यही कुरा बताउँदैछु एकछिन सबैले बुझोस् भनेर है। यहाँ र जनसङ्ख्या वृद्धि गर्ने यो हिसाब गर्दाखेरि मान्छेलाई पोइन्टमा हाल्नु हुँदैन। त्यही भएर यस्तो आयो भने के गर्नु भने भाइहरू सुन, फिक्स गरेर जेरो गर्नुहोस् है, फिक्स जेरो गर्नुहोस् त।
सर।
214415।
यसरी चाहिँ यहाँ सुन, जनसङ्ख्या वृद्धिको हिसाब गर्दाखेरि भाइहरूले के गर्ने भने पोइन्टमा आयो भने लास्टमा आएर फिक्स जेरो गर्नुहोस् है, अनि त्यो एन्सर लेख्ने। अनि अस्ति भनेको कुरो पनि याद गर, यो सकिएपछि सिफ्ट र फिक्स गरेर फिक्स चाहिँ हटाऊ है, यो फिक्स चाहिँ रिमुभ गर्नुपर्छ, फेरि यो पछि पनि आइरहेको छ। यसरी चाहिँ गर्न सक्नुहुन्छ। मैले भनेको कुरो बुझ्नुभयो?
बुझ्यौँ सर।
बुझेन सर।
ल अब चाहिँ यहाँ हामी यसको एन्सरतिर लागौँ है त। अब यहाँ के आउँछ भर्खर भाइले भने जस्तै अब हेरौँ हामी है। ल अब यसलाई हेरौँ कति आयो भन्दाखेरि, ल हेर्नुहोस् 214415। यसरी चाहिँ लेख्ने, मान्छेलाई पोइन्टमा एन्सर कहिले नलेख्नुहोस् है। ल यसरी चाहिँ हामीहरूको एन्सर कति भयो त?
हस् सर।
तसर्थ 3 वर्षपछिको जनसङ्ख्या population after 3 years P3 equal to कति भयो त? 2,14,415। अर्थात् अहिले चाहिँ 1,85,220 छ भने 3 वर्षपछि यही अनुसार बढ्यो भने कति पुग्ने रहेछ भन्दाखेरि 2,14,415। ल भाइ बहिनीहरू स्क्रिनसट गर्नुपर्ने भए स्क्रिनसट गरौँ।
गरिसकेको सर।
भयो सर।
नबुझ्नु भएको केही छ यसमा?
सर।
छैन सर।
नबुझेको छ भने सोध्नलाई हिचकिचाउनु हुँदैन, सोध्नुहोस् है। किन भन्दाखेरि हामी तिमीहरूलाई राम्रोसँग बुझोस् भनेरै मेटेरियल बनाएर पढाएर बस्न बसेका छौँ।
सर।
त्यही भएर तपाईँहरूले नबुझेको कुरा चाहिँ सोधिहाल्नुहोस् है। ल सोध्नु केही छ?
हुन्छ सर।
सर
हजुर।
एकचोटि फेरि फर्स्टदेखिबाट बुझाइदिनु न।
ल फर्स्टदेखि बुझ्ने हो। ल ठिक छ है त। ल म सुन, यहाँ चाहिँ पहिला के बुझ्नु पर्यो भन्दाखेरि नि एउटा कुरा, सुरुको जनसङ्ख्या पहिला कुन चाहिँ जनसङ्ख्या पहिला पर्छ कुन पछि पर्छ यो याद गर्नुहोस् है।
हस् सर।
जस्तै अब यसमा हाल जनसङ्ख्या पहिला हो कि 3 वर्ष पछिको जनसङ्ख्या पहिला हो त्यो याद गरौँ पहिला है।
हस् सर।
अब ल बहिनीले पहिला कुन पर्छ, हालको जनसङ्ख्या पर्छ कि 3 वर्ष पछिको पर्छ?
हस्। हालको जनसङ्ख्या पर्छ होला सर।
यसरी यो हालको जनसङ्ख्यालाई चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि P0 मान्छौँ, सुन है। अनि यो 3 वर्ष पछिको जनसङ्ख्या जुन छ नि, यो 3 वर्ष पछिको
अघि म भिडियो कल
हजुर
जनसङ्ख्यालाई के
गरिरहेको
सर।
मान्छौँ?
छु।
PT मान्छौँ। यति कुरालाई याद गर्यो भने सजिलोसँग बुझिन्छ। सुन है, हालको जनसङ्ख्यालाई चाहिँ गर्ने भयो, अनि पछिको जनसङ्ख्यालाई PT गर्ने, अनि 5%लाई अब यहाँ ब्याज दर अस्ति राखे जस्तै नगरिकन अब चाहिँ जनसङ्ख्या वृद्धि दर भन्ने है।
हस् सर।
अब चाहिँ जनसङ्ख्या वृद्धि दर भन्ने यो भाषामा याद गर्नुहोस्। अनि अब हामीहरूले समय त पहिला जसरी नै हो, समय बराबर 3 वर्ष।
सर अगाडिको जनसङ्ख्यालाई पनि पिटीले हो।
हजुर भन्नुहोस्।
अगाडिको जनसङ्ख्या दर उसलाई पनि अब पपुलेसनले पनि पिटीले नै जनाउने होइन?
पछिकोलाई PT जनाउने, पहिलाको P0, दुईटा याद गर्ने है।
अगाडिकोलाई पनि।
होइन, प्रसङ्ग हेर्नुपर्छ है, प्रसङ्ग हेर्नुपर्छ। म अर्को सेकेन्ड क्वेसनमा पनि आउँछु, भाइले प्रश्न बुझ्छौ है। ल अब यहाँ सुन, अब यो गरेपछि चाहिँ अब यो पोइन्ट छुट्याएको बहिनीले बुझ्यो है। अब बहिनीले बुझ्यो है।
बुझ्यो सर।
अनि यो तलको हिसाब बुझाउनु पर्छ कि पर्दैन यो
सर यतिमै हुन्छ हुन्छ।
है? ल म अर्कोमा लाग्छु है त।
भयो मिस, भयो।
भयो सर।
आइज आइज मिस आइज।
ल ठिक छ, म अर्कोमा लागेँ है, फेरि हाम्रो टाइम थोरै छ, अर्कोमा लाग्छु है।
हस् सर। हस्। हस्।
98 जना,
अब यसरी
9मा 60 जना,
है, अब
8मा 37।
ल अब एकचोटि मैले सबैलाई म्युट गरेँ, यहाँ यो भाषण जस्तो आवाज आयो त्यही भएर। अब यसमा गर्दाखेरि चाहिँ अब मैले अर्को क्वेसनमा लागेँ म है। अब अर्को क्वेसनमा लाग्दैछु, हेरौँ है त। ल अब हामी जान्छौँ यो दोस्रो सेसन है, अर्थात् दोस्रो प्रश्न। यो जुन प्रसङ्ग ल्याएको छु नि मैले, पछिको जनसङ्ख्या दियो पहिलाको जनसङ्ख्या चाहियो भने के गर्ने भनेर अब हामी त्यसमा लाग्छौँ है त।
ल म त्यसमा लागेँ। भाइ बहिनीहरू यहाँ क्वेस पहिला एकजनाले एकचोटि पढिदिनुहोस् त, यो म अहिले अनम्युट गरेर हुन्छ होला, हेरौँ है त। एकजनाले यो नम्बर एकचोटि फेरि
हस् सर।
पछिको।
पछिको जनसङ्ख्या दिँदा त्यसको भन्दा पहिलाको जनसङ्ख्या कसरी निकाल्ने?
ल अब जाउँ है त। ल
हस् सर।
अब यसमा जान्छु है त। ल हेर्नुहोस् है, यो अघिनको जनसङ्ख्या यो भयो, अघिनकै भयो यो। अब म दोस्रोमा लाग्छु है त यसमा। र यसमा चाहिँ यसरी गर्दाखेरि ल अब दोस्रोमा लागेँ, दोस्रो होइन यो पहिलो नै रहेछ। अब म यसमा है त। ल भाइ बहिनीहरू हेर्नु होला। अब यसमा हेरौँ है, यो क्वेसन एकजनाले पढ्नुहोस् ल।
एउटा गाउँको जनसङ्ख्या
सर यो त तेस्रो भयो त।
हजुर
बढ्दै।
यो त तेस्रो भयो त।
ल होइन, यो यसरी एउटा भाइ बहिनीलाई भन्न मैले बिर्सेँ, यो बुककै हो हाम्रो। मैले 3 को ए नम्बर, अघिनको 1 को ए थियो कि, त्यो बुककै क्वेसन हो यो, मैले त्यही भएर बुककै नम्बर हालेको है। ल हुन्छ, ल अब पढ्नुहोस् ल।
हस् सर। एउटा गाउँको जनसङ्ख्या प्रत्येक वर्ष 4%ले बढ्दै जान्छ। यदि उक्त गाउँको हालको जनसङ्ख्या 15,000 भएमा 3 वर्ष अगाडि कति थियो होला?
15।
हो ल अब भाइले नै एकचोटि भन्नुहोस् है त, यो हालको जनसङ्ख्या पहिला पर्छ कि 3 वर्ष अगाडिको जनसङ्ख्या पहिला पर्छ? यहाँ
हालको जनसङ्ख्या।
यहाँ चाहिँ
3 वर्ष अगाडिको सर।
भाइले क्वेसन राम्रोसँग पढेन, त्यही भएर अघि न अहिले दोस्रोमा बुझाउँछु भन्ने कारण यो है। यहाँ राम्रोसँग सुनौ है त भाइ बहिनीहरूले, क्वेसनलाई राम्रोसँग ध्यान दिनुहोस्, यसमा गाह्रो केही पनि छैन। यहाँ हेर्नु है, यहाँ मुख्य हामीले प्रसङ्ग दुईटा पढ्ने। यहाँ के छ? हालको जनसङ्ख्या है, अनि यहाँ हामीलाई सोधेको के छ?
3 वर्ष अगाडि।
वर्ष अगाडि भनेपछि अब यो प्रसङ्ग पढेर कुन पहिला पर्यो याद गर्ने के, हालको पहिला पर्छ कि 3 वर्ष अगाडिको पहिला पर्छ?
वर्ष अगाडि।
3 वर्ष।
3 वर्ष।
वर्ष अगाडि।
3 वर्ष अगाडिको पहिला पर्छ भनेपछि अब बुझ्नु के पर्यो भने हामीहरूले यसमा चाहिँ के बुझ्नु आवश्यक भयो भने यो 3 वर्ष, यो चाहिँ अब P0 हुन्छ क्या, यो 3 वर्ष अगाडि परेको चाहिँ के हुन्छ? P0 हुन्छ। अनि हालको जनसङ्ख्या चाहिँ अब यो क्वेसनमा PT हुन्छ। मैले भनेको कुरो बुझिराख्नु भएको छ?
छ।
बुझिरहेको छ सर।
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 पहिला राम्रोसँग क्वेसन पढ्नुहोस् है, हतार नगरौँ। अघिनको क्वेसनमा के थियो? हालको जनसङ्ख्या दिएको 3 वर्षपछि कति भनेको थियौँ नि, त्यही भएर हालको जनसङ्ख्या P0 भएको, 3 वर्षपछिको चाहिँ PT भएको।
हजुर।
अब यो क्वेसनमा चाहिँ हालको जनसङ्ख्या दिया छ, पहिलाको कति भनेपछि पहिला पर्ने चाहिँ P0 हुन्छ, भनेपछि 3 वर्ष अगाडिको चाहिँ हामी P0 गर्छौँ है। ल अब यसलाई म समाधान गर्नतिर हामी जाउँ है त, हाम्रो टाइम फेरि सकिन्छ छिटै। ल अब यसमा जाउँ। अब हामीले यसमा लेखौँ, भाषा गाह्रो छैन। यहाँ हालको जनसङ्ख्या चाहिँ अब के भयो भन्दाखेरि PT अर्थात् P3 भयो है, किनभने हालको जनसङ्ख्या पछि पर्यो नि, हो कि न प्रश्न अनुसार।
हो।
अब त्यही भएर मैले हालको जनसङ्ख्यालाई चाहिँ PT अर्थात् P3 भने, किन भन्दाखेरि 3 वर्ष अगाडि भनेको भएर यो चाहिँ हाम्रो क्वेसन अनुसार यो पहिला हामीहरूलाई पछि पर्न जाने भयो, पहिला नपरी।
सर।
अनि अब अर्को भाषा पनि लेखौँ, जनसङ्ख्या वृद्धि दर चाहिँ 4% रेट अफ पपुलेसन ग्रोथ है। अनि अर्को अब थाहा छँदैछ समय टी बराबर 3 वर्ष। अनि अब हामीहरूलाई यहाँ क्वेसनले के खोज्यो, अब भाइ बहिनीहरूले हेरौँ है त, 3 वर्ष अघिको जनसङ्ख्या P0 बराबर वाट. ल यहाँसम्म कोही भाइ वा बहिनीले नबुझ्नु भएको भए सोध्नुहोस् ल।
बुझाएछ सर।
यो पोइन्ट मेन छुट्याउन सिक्नुहोस् है, गाह्रो केही पनि छैन यो जनसङ्ख्यामा।
सर बुझ्यो।
पहिलो हजुर
सर रिपिट गर्थ्यो न एकचोटि।
ल ल हेर्नु है, यहाँ पहिला मैले भनेको कुरालाई एकचोटि फेरि म यहाँ बक्सबाट बुझाउँछु है त। बहिनीलाई दोहोरो सोधेको ठिक छ है, किन भन्दाखेरि नबुझ्ने भएर नै हामीहरूले पढ्नु परेको हो। र अब यसरी कुरा गर्दाखेरि यहाँ मुख्य मैले के बताउन खोजेको भने यसमा यो 4%मा त कसैलाई कन्फ्युज छैन है, यो आर हो नि, हो कि न? यो कन्फ्युज छैन, 3 वर्षमा पनि कन्फ्युज छैन टी भनेर छुट्याउनलाई। यति छुट्याउनलाई त भाइ बहिनी सबैलाई कन्फ्युज छैन होला भन्ने लाग्छ, हो कि होइन?
हो सर।
हो सर।
है।
सर हो।
अब मेन टार्गेट भनेको यो क्वेसनहरू गर्दाखेरि बुझ्ने नै के भने हामीहरूले PT कसलाई मान्ने, P0 कसलाई मान्ने, यति बुझ्ने।
सर।
यहाँ के छ यो हालको जनसङ्ख्या, अनि सोधेको के छ 3 वर्ष अगाडि कति भनेपछि यो प्रश्नमा भाइ बहिनीहरूले बुझ्ने के भन्दाखेरि यो पहिला पर्छ कि यो पहिला पर्छ याद गर्ने है।
अब यहाँ हामीहरूले पहिला कुन पर्ने भयो भन्ने कुरा गर्दाखेरि अब यहाँबाट के बुझ्यौँ भन्दाखेरि हालको जनसङ्ख्या दिएको छ, 3 वर्ष अगाडि कति भनेपछि पहिला कुन पर्ने भयो त भन्दाखेरि यो पर्ने भयो, हो कि न? यो चाहिँ के भयो? पहिला पर्ने भयो नि, यो पहिला पर्ने भयो। राम्रोसँग सुन है। अब यो चाहिँ कहिले पर्ने भयो त? याद गर है, गाह्रोसँग नबुझिकन हामीहरूले हिसाबलाई अगाडि नबढाउँ। अब यो चाहिँ पछि पर्ने भयो, हो कि न? यसरी चाहिँ राम्रोसँग क्वेसनलाई याद गर। हेर्नु त, यो 3 वर्ष अगाडिको पहिला पर्ने भयो, हालको जनसङ्ख्या चाहिँ पछि पर्ने भयो। त्यही भएर अब छुट्याउँदाखेरि हामीले यहाँ के गरेको भने हालको जनसङ्ख्यालाई चाहिँ PT अर्थात् P3 भने यो पछि परेकोले, अनि 3 वर्ष अगाडिको जनसङ्ख्यालाई चाहिँ P0 भनियो, किन भन्दाखेरि यो पहिला पर्यो। बुझ्नुभयो?
Excuse me, sir.
भन भन, बुझ्यौ?
बुझ्यो।
बुझ्यो है?
हजुर।
अब उत्तरमा जाउँ ल। ल अब उत्तरमा लागौँ हामी, त्यही ऐना जस्तै हो, सूत्र हालौँ है।
पढाइ भइरहेछ
सूत्र के हो त? एकजना बहिनीले भनौँ ल अहिले चाहिँ।
ए रजा
बराबर P0 1 plus R upon 100 T।
हजुर।
ल हेरौँ है ल।
आफ्नो नामको ठाउँमा
अब यसमा चाहिँ यसरी गर्दाखेरि हेर्नु है। ल अब यसरी कुरा गर्दाखेरि अब यहाँ मान हाल्दैछु, हेर है।
P3
मान हालौँ, टीको ठाउँमा कति हाल्ने?
3।
यसरी हेर है, पीटीको ठाउँमा के हाल्यो? P3 है। हजुर भन्नुहोस्। ल हेर्नु है, अब यसरी यहाँ हेर्नु त, मैले के गरेँ भन्दाखेरि भाइ बहिनीहरूले अब सजिलोसँग देख्न सक्छौ है। मैले यहाँ के के हालेँ भनेर राम्रोसँग हेर्नुहोस् है। मैले यहाँ के के हालेँ त हेर्नु, टीको ठाउँमा 3 हालेँ है, किन भन्दाखेरि 3 वर्षपछि छ। P0 चाहिँ सोधेको छ, P0 नै भयो, 1 को 1 नै भयो, आर को ठाउँमा चाहिँ यो आर को ठाउँमा यसरी 4 भयो है, अनि यो टीको ठाउँमा 3 भयो। यसरी यो मान हाल्यो। यो मान हालेकोमा सबैलाई कन्फ्युज केही छ भने भन्नुहोस् है।
छैन सर।
ल अगाडि बढौँ है त।
हुन्छ सर।
अब यसरी गरेपछि अब के गर्ने होला हेरौँ है। अब मान हालौँ हामी P3 मा। यसरी चाहिँ अब मान हाल्दाखेरि यो माथिको सबभन्दा पहिलाको हामीले यो जुन अङ्कहरू राखेको छु यसको चाहिँ अब मान हालौँ हामी है। र मान हाल्दाखेरि अब भाइ बहिनीहरूले यहाँ हेरिरहेका छौ, जस्तै अब यहाँ मैले कहाँ कहाँ मान हालेँ भन्दाखेरि P3 मा 15,000 हालेँ है। राम्रोसँग हेरिरहेको छौ नि, P0 नै भयो। अनि यो क्यालकुलेटर थिच्दाखेरि चाहिँ कति आयो भन्दाखेरि 1.124864 है आयो। अब के गर्ने होला त यो पछि?
भाग गर्ने, 1500 अपन 1।
भाग गर्ने भन्ने बहिनीले भन्नुहोस् त अब के लेख्नु पर्ला?
P0 बराबर 1500 अपन 1.124864।
यहाँ 1500 हो त बहिनी?
ए 15,000।
अहिले सुन्दा चाहिँ राम्रो हेर्नुहोस् है। ल अब यसरी गर्दाखेरि अब बहिनीले भनेको ठिक छ है। ल हेरौँ, अब यसरी हेर्दाखेरि P0 भनेको कति भयो त? 15,000 का मुनि 1 पोइन्ट अर्थात् 1.124864। ल अब भाग गर्नुहोस् एकजनाले।
13,335।
12,000।
अब यसमा पनि एकचोटि क्यालकुलेटरमा आएको अङ्क भनेर फिक्स गर्नुहोस् है त, फिक्स जिरो गर्नुहोस्।
13,000।
12013।
भाइ बहिनीहरू क्यालकुलेटर थिचेर हेर्नुहोस् है। म एकचोटि क्यालकुलेटरमा आउने कुरा पनि एकचोटि भन्छु है। ल म एकचोटि क्यालकुलेटरमा आउने कुरा पनि एकचोटि यहाँ हामी भनौँ।
13,335।
13
हजार 300
335
35।
पोइन्ट पछाडि आएको छ होला नि यसमा नि।
ऊ त्यो फिक्स जिरो थिचिसक्यो सर हामीले।
हजुर फिक्स थिचिसक्यो।
सिक्स जिरो थिचिसक्यो।
ल फिक्स थिचेर यति आयो होइन त। ल ठिक छ।
13,335।
नबुझेको छ भने भाइ बहिनीहरू भन्नुहोस् है।
अरूले भनेपछि नि।
हस्।
म अगाडि बढौँ है।
भन्नु सर।
ल ल ठिक छ। ल अब यसरी गर्दाखेरि अब हाम्रो एन्सर भर्खर भाइ बहिनीहरूले भनेर थिच्नु भए जस्तै कति आयो हेरौँ है त। 13,335। अर्थात् हामीहरूले एन्सरको रूपमा लेख्दाखेरि तसर्थ 3 वर्ष अघिको जनसङ्ख्या वा पपुलेसन बिफोर 3 इयर्स है, ओरिजिनल सुरुको। भन्नुहोस् भन्नुहोस् ल, कृष्टिका बहिनी हो बोलिराख्नु भएको, केही नबुझेको छ सोध्नु ल। हल्ला चाहिँ नगरौँ, नबुझेको चाहिँ सोधौँ है। ल भन्नुहोस्,
सर कस्तो कन्फ्युज भयो सर।
कुन ठाउँमा कन्फ्युज भयो ल भन्नुहोस् ल। बहिनीको कस्तो क्वार क्वार आइरहेछ, नेट प्रब्लम छ जस्तो है। ल भन्नुहोस् ल, कहाँ नबुझ्नु भएको छ? यो फर्मुला हालेको बुझ्नुभयो है यो?
एकदम सर, एकदम।
अनि यो बहिनीले बुझेन भन्नुभएको छ, यो मान हालेको नबुझा हो कि यहाँ राम्रोसँग माथि हेर्दै हाल्ने हो हेर्नु त।
एकदम बुझेछ।
अनि यो चाहिँ बहिनीले मलाई विचारमा क्यालो थिच्न चाहिँ गएर हेर्नु भएको छैन जस्तो लाग्यो, नबुझा हो कि यो?
थिचेको त सर मैले पनि छैन।
होइन, बहिनीले भने बहिनीले खै बुझिन भन्नुहुन्छ, कता चाहिँ नबुझा हो? बहिनीको कुरोलाई सुनौ त।
खै बहिनी नै हरायो सर।
होला यो नेट प्रब्लम होला बहिनीको। ल ठिक छ, ल अब यहाँसम्म बुझ्नु भयो नि मैले भनेको है,
बुझ्या छ सर।
बुझ्यौँ सर।
बुझिन्छ है। ल भाइ बहिनीहरू, यहाँ भिडियोमा तिमीलाई कन्फ्युज छ भने म पछि युट्युबमा नि हालिदिन्छु, हेर्नु होला है, गर्नु पर्दैन
हस् सर हस्।
हस् सर।
यहाँ क्लास छुट्यो भने पनि। अब आज चाहिँ हाम्रो यो जुममा 100 जनासम्म मात्र भ्याउने छ। आज अब कोही भाइ बहिनीहरू बस्न नसक्नु भए पनि छ होला, किन भन्दाखेरि हामी अहिले 97 जना छौँ यहाँ। ल अब यसरी कुरा गर्दाखेरि अब चाहिँ म अर्को क्वेसनमा पनि लाग्नुपर्छ हामी है। टाइम हाम्रो लगभग
सकिसक्यो सर टाइम 10 मिनट बढी गइसक्यो।
5 मिनट बढी गइस।
होइन, अब सुरु गरेर ढिलो भएको छ, अब एउटा हेरौँ है त। ल एउटा हेरौँ अनि
हस् एउटा हेरौँ।
हुन्छ सर, हुन्छ।
छोडिहाल्छौँ।
5 मिनट ढिला गइसक्यो।
ल ठिक छ, अब एउटा बाँकी छ, एउटा चाहिँ हेराउँछु है। ल भाइ बहिनीहरू सुनौ। ल अब यो तेस्रोमा जान्छु है त। ल अब तेस्रो चाहिँ के छ भने एउटा सहरको जनसङ्ख्या ईसं 2012 मा अन्त्यमा 40,000 थियो, 2014 को अन्त्यमा चाहिँ 44,100 भयो भने जनसङ्ख्या वृद्धि दर कति होला है। यो एउटा क्वेसन मात्रै बाँकी छ गर्ने, अनि सिधाइहाल्छौँ हामी है। ल अब यहाँ सुनौ, अब यसमा चाहिँ हामीहरूले 2012 पहिला आउँछ कि 2014 पहिला आउँछ
2012।
त्यो याद गर्ने है। यसरी आयो भने अब हामीहरूले यहाँ चाहिँ यो ईसङ भनेको 2012 एडी भनेको यो पहिला हो कि यो पहिला हो याद गरौँ है। कुन पहिला
2012 AD.
2012।
2012।
भनेपछि 2012 पहिला भयो, यसको अर्थ चाहिँ यो पहिला पर्यो भनेर बुझ्ने है। यो पहिला पर्यो अनि यो चाहिँ पछि पर्यो, यो याद गर्नु। यति बुझ्यो भने गाह्रो छैन। अब पहिला परेको हामी के गर्छौँ
Excuse me,
है, भन ल,
सर फेरि बहिनी करायो।
0।
पहिला परेकोलाई P0 गर्छौँ हो किन, पछि पर्नेलाई के गर्छौँ, पछि पर्नेलाई के गर्छौँ,
हो। PT
PT.
PT
PT गर्छौँ। यति बुझ्नुभयो भने यो हिसाब गाह्रो छैन है, याद गर्नु होला भाइ बहिनी हो। यसरी पछि पर्नेलाई PT गर्छौँ। अब यो अनुसार हामी यसलाई हिसाब गरौँ। हामीलाई चाहिएको चाहिँ के भन्दाखेरि यसमा वृद्धि दर है। वृद्धि दर भनेपछि के चाहियो भन्दाखेरि आर चाहियो।
टाइम दिएको अवस्था।
अनि समय कति भनेर भाइ बहिनीहरूले अब आफै भन्नुपर्छ। 2012 एडीबाट 2014 हुँदा कति वर्ष हुन्छ
दुई दुई
2 वर्ष।
त्यो घटाएर राख्ने है, साल आयो भने घटाएर राख्ने।
2 वर्ष।
हजुर
त्यो सर कस्तो क्यार आइरहेको छ के बुझेन।
तिम्रो नेट प्रब्लम हो बहिनी है। ल ठिक छ। अब यहाँ सुन, यसरी गर्दाखेरि चाहिँ अब तिमीहरूले टाइम चाहिँ एउटा यहाँ कसरी कन्फ्युज बनाइरहेछ त, साल दिया छ नि हो किन?
सर।
हो, यो साल दिएकोलाई चाहिँ याद गर्नुहोस् है। यो साल दिएकोलाई हामीहरूले ठ्याक्कै यसरी बुझ्ने, यो 2012 र 2014 छ, यो दुईटाको फरक घटाएर हेर्ने, ठ्याक्कै समय थाहा हुन्छ। 2012बाट 2014 अन्त्य हुँदाखेरि के हुन्छ त, 2 वर्ष छ, त्यही भएर 2 वर्ष समय हुन्छ।
2 वर्ष।
अब यसलाई सोलुसन गर्न लागौँ है त, एन्सर गर्न लागेँ है। यहाँ 2000 सन् 2012 को अन्त्यमा जनसङ्ख्या P0 बराबर 40,000, अर्थात् population at end of 2012 AD चाहिँ यो। अनि 2014 को जनसङ्ख्या अर्थात् यहाँ मैले P को ठाउँमा किन लेखेँ, 2012बाट 2014 आएकोले 2 वर्ष हुन्छ भनेर है।
44,000।
भाइ बहिनीहरूले यो ब्राकेटको देख्नु। ल अब सुनौ, अब यहाँ चाहिँ समय चाहिँ यसरी लेखेँ, हेर त, समय टी बराबर 2014बाट 2012 सब्ट्र्याक्ट गरेँ। यहाँ यसरी चाहिँ हामीहरूले यहाँ इङ्ग्लिसमा चाहिँ 3 भएर छ, यो 2 है, यो इङ्ग्लिसमा चाहिँ यो भएको चाहिँ 2 हो। यहाँ एउटा टाइपिङमा त्यो 3 भएर छ, 2 हो, यो याद गर्नु होला। र यसरी गर्दाखेरि चाहिँ अब हामीले के गर्न सक्छौँ? हजुर,
तिनको ठाउँमा 2 हो।
तिनको ठाउँमा 2 हो है त। ल भाइ बहिनीहरूले भनेको अब टीको ठाउँमा चाहिँ के हो त? 2 हो है। यहाँ मिस्टेक भएर यो 3 भएर छ ब्राकेटमा। म एकचोटि यसलाई मिलाएरै देखाइहाल्छु है त, यसमा यो मिलाइहाल्छु, केही छैन। यसरी है। ल ठिक छ, अब हामी फास्ट गर्नुपर्छ है। ल फेरि अर्को सरको पालो ढिलो भइसक्यो। ल हेरौँ है। ल यसरी यो छुट्यायो। अब वृद्धि दर आर बराबर 1 है त। अब सूत्र अनुसार अब म सरसर्ती गएँ। अब पिटी बराबर P0 bracket 1 plus R by 100 whole to the power T मान हालौँ। मान हाल्दाखेरि टीको ठाउँमा 2 भयो, जेरोको ठाउँमा माथि हेर्नु त है, यो राम्रोसँग हेर्नुहोस् है। माथि हामीहरूले माथि यहाँ के के गरेका छौँ त्यो अनुसार मान हालेको हेर्नु है। जस्तै पी जेरोको ठाउँमा कति हालेँ यहाँ हेर है, पी जेरोको ठाउँमा यो हालेँ, अनि आएर आरको ठाउँमा चाहिँ अहिले हालेको छैन, यो हाल्न नि हुन्छ, अहिले म हाल्छु हेर है। ल अब यहाँ हेरौँ कति भयो भन्दाखेरि 44,100, अनि यताको मानहरू हाल्यौँ हामीले। र अब यति गरिसकेपछि अब के गर्ने होला भन्दाखेरि यो 40,000 चाहिँ भागमा जान्छ है। यसरी 40,000 भागमा जान्छ। अनि 40,000 भागमा गइसकेपछि अब हामीहरू यो 44,100 र 40,000को जिरो काट्नु होला। र अनि यति काटिसकेपछि अब के गर्ने भने हेर्नुहोस् है, अब यसरी यो भाग गर्दाखेरि यति आउँछ। अब यताको होल स्क्वायर हटाउने, यो राइट साइडको यो होल स्क्वायर चाहिँ हटाउनुहोस् है, यो होल स्क्वायर हटाउने र होल स्क्वायर हटाएपछि यो 1.1025लाई चाहिँ रुट गरिदिने है। त्यो स्टेपमा अब जान्छु, हेरौँ त। यसरी हेर्नु है, यसरी 1 प्लस आर बाई 100 गर्ने, यताको स्क्वायर हटाएपछि यता चाहिँ रुट गरिदिने है। यसरी रुट गरिदिनुहोस्। अनि रुट गरेपछि क्यालकुलेटरबाट हामीहरूले क्यालकुलेसन गर्यो भने कति आउँछ भन्दाखेरि यसको 1.05 है। अनि प्लस 1 अगाडि ल्याउँ, माइनस 1, अनि यो घटाउँदाखेरि 0.05। अब 0.05 र 100 चाहिँ क्रस मल्टिप्लाई हुन्छ, अनि आरको भ्यालु 5% है। ल भाइ बहिनीहरू, यो क्वेसन आज हामीले तिनवटा गरेका छौँ, राम्रोसँग हेर्नुहोस्। र यो जाँचमा चाहिँ प्रायः सर्ट क्वेसनमा आउँछ आजको क्वेसनहरू चाहिँ। ल एकचोटि स्क्रिनसट गरौँ यसलाई।
एउटै
भयो सर,
भयो है। ल स्क्रिनसट छुट्या भाइ बहिनीहरू हुनुहुन्छ? ल
सर फर्स्टको लाउनु न सर, फर्स्ट गरेर क्वेसन लाउनु न, मैले स्क्रिनसट गर्नै पाइनँ।
हुन्छ म लगाइदिन्छु है, पहिला यसलाई गरौँ त। भयो
भइसक्यो सर,
भयो
भइसक्यो सर।
अब
छैन रे सर, कसको
ल ल गर्नुहोस्, ल गर्नुहोस्।
को त्यस्तो गराउने है?
ल हाम्रो टाइम 10 मिनटभन्दा बढी गइसक्यो, अलिक छिटो गरौँ भाइ बहिनी हो। ल भयो। ल भए म एकचोटि सबैलाई होमवर्क नि हेरौँ है। अब होमवर्कमा जाउँ है त।
सर
ल होमवर्क एकचोटि स्क्रिनसट गरौँ होला। अनि अगाडिको म देखाइदिन्छु छुटेको भाइ वा बहिनीलाई। ल
भयो सर, भयो
सर। फर्स्टको चाहिँ लगाइदिनु न सर, फर्स्टको।
हुन्छ म लगाइदिन्छु, पहिला होमवर्क स्क्रिनसट गरिदिनुहोस् त, म लगाइदिन्छु, धन्दा नमान्नु। भयो यो
लगाइदिइहाल्नुहुन्छ
भाइ बहिनी हो, भयो
भयो सर।
ल अब फर्स्टको लाउनु भने है, म फर्स्टको एकचोटि लगाइदिन्छु है त। ल फर्स्टको एकचोटि, ल एकछिन है। ल यो फर्स्टको छुट्नेहरूले स्क्रिनसट गर्नुहोस् है त, यसलाई म यहाँ देखाइरहेको छु। ल ल स्क्रिनसट गर्नुहोस् है। ल फर्स्टको छुट्नेले स्क्रिनसट गरौँ त। भयो? ल भयो होला है। भयो भाइ बहिनी हो।
भयो सर।
फर्स्ट सेकेन्डको पनि एकचोटि गरिदिन्थ्यौ न।
नि गर्ने हो। ल ल पख है त, सेकेन्डको नि जाने भए सेकेन्डको नि एकचोटि ल। ल सेकेन्डको नि एकचोटि स्क्रिनसट गर्नुहोस्।
ल हल्ला चाहिँ नगरौँ है। ल सोध्न जति सोधे नि हुन्छ। ल स्क्रिनसट गरौँ ल सेकेन्डको। ल भाइ बहिनीहरू भयो?
भयो सर।
ल ठिक छ है त। अब सबैलाई हामी यो तपाईँहरू यो मेरो क्लासमा बसिदिनु भयो, सबैलाई म thank you भन्न चाहन्छु। सबै आउँदो तिहारको शुभ दीपावलीको पनि शुभकामना दिन्छु। सबैलाई धन्यवाद, धन्यवाद।
Sir.
Thank you sir.
Thank you sir.